राजेन्द्र कुमार शर्माज्यू मिडल इस्टबाट हुनुहुन्छ। आजको कार्यक्रममा उहाँ फिजिकल्ली उपस्थिति हुन सक्नु भएन, तथापि पनि अनलाइनमा हुनुहुन्छ। उहाँलाई म छोटकरीमा 2 मिनटमा शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्रजी।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस हस्तान्तरण कार्यक्रम भव्य रूपमा सफल भएको महसुस गरेको छु। मेरो 2 मिनटको समय सायद मेरा कुराहरू राख्न मिल्दैन होला, तसर्थ यो कार्य समितिलाई धेरै धेरै शुभकामना। तपाईँहरूले ल्याएका जिम्मेवारी त्यसपछि सम्पूर्ण एनसिसीहरूमा समाजमा अहिले अलिकति विकराल परिस्थिति भएको छ र हिजो गरेका कमिटमेन्टहरू पदाधिकारी साथीहरूले जुन उत्साहले हिजो पद लिन जसरी चाहिँ हामीहरूको प्रतिस्पर्धा भएको थियो ती कुराहरू नबिर्सेर यो सङ्घलाई सशक्त बनाउँदै अरू साथीहरूलाई पनि सँगै ल्याएर सिङ्गो एनआरएन बनाउने ऊर्जा तपाईँहरूलाई मिलोस्। मध्यपूर्व लगायत क्षेत्रका श्रमिक दाजुभाइ दिदीबहिनीहरू आज दुई टुक्रा भएर बसेको परिस्थिति छ। यो अन्यलाई अब हामी नेतृत्व वर्गबाट अघि सार्ने प्लानहरू अलि बलिया आउन्। कोर्टको एउटा मात्र कोर्टको डिसिजन मात्र होइन, नेतृत्वले अरू ल्याउनु पर्ने भूमिकाहरू पनि लिइदिनको लागि अनुरोध गर्दछु। यी सुख हस्तान्तरणका कार्यक्रमहरू कहीँ खादामालामा मलाई नसम्झिँदा हुन्छ, तर संस्था बचाउन कहीँ पैरवी गर्नुपर्छ, लड्नुपर्छ अप्ठ्यारोमा भने सधैँ सम्झिनुहोला भन्दै मैले मेरो 2 मिनटको समय यहीँ सदुपयोग गरेँ। धन्यवाद।